कृषि उद्योगमा नेपाल सरकारबाट चाहिँ केही सपोर्टहरू होइन, जस्तो अब कुनै किरा फट्याङ्ग्रा फल्ले भन्छ होइन, किरा फट्याङ्ग्रा लाग्दा त्यो नोङ्याकेहरू होइन, र विषादीहरू छन् नि, यिनीहरू उपलब्ध गराउँछ गराउँदैन नेपाल सरकारले?
फल्ले। यस्तो हुन्छ, अब उहाँहरूको ल्याबहरू छ होइन, अब हामीले ल्याबहरू टेस्ट गर्नु लाग्दाखेरि उहाँले अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो प्रविधि त्यति विकास भइसक्यो जस्तो लाग्दैन मलाई। तर त्यो कुरामा चाहिँ टेक्नोलोजी कुराहरूमा चाहिँ त्यति विकास नभए तापनि हामीलाई चाहिँ इकोनोमिक साइड सपोर्ट चाहिँ अहिलेको टाइममा चाहिँ धेरैबाट दिन थाल्नु भएको छ।
सरकारबाट पनि सहयोग छ।
हजुर, सरकारबाट पनि धेरै सपोर्टरहरू छ।
लोनमा केही?
लोनमा, त्यसपछि ल्याएर हामीलाई अनुदान पनि दिनुहुन्छ, 50-50% भनौँ न। जस्तै अब हामीले सपोज 10 लाखको कुनै एउटा चाहिँ कार्यक्रम बनायौँ भने 5 लाख चाहिँ गभर्मेन्ट, जस्तै कृषि ज्ञान केन्द्र।
बिना ब्याज दर धितो बिना?
होइन, ब्याज होइन, बिना त्यो भनौँ न, अब उनै भनौँ न, स्पोन्सरै गर्ने, सबै दिने।
स्पोन्सर।
तर कस्तो भने एउटा नियममा बसेर त्यो प्रक्रिया पुरा गरेर काम गर्नु पऱ्यो क्या। पहिला पहिला चाहिँ कस्तो थियो भने ब्याग बोक्ने, खल्तीमा फाइलहरू हाल्ने, डकुमेन्ट हाल्ने, अनि झुटो, अनि एकजनाको फर्ममा गएर ओ त्यो फर्म मेरो हो भन्ने देखाइदिने,
झुटो। जग्गै बेचिदिन्थ्यो अगाडि।
पैसा हाल्ने। अनि अहिले चाहिँ ज्ञान केन्द्रहरू, अनि त्यसरी यो नगरपालिकाहरू, अनि वडाका सर्वे त्यस्तोहरू चाहिँ अलिकति चनाखो हुनुभएको छ क्या।
सर्वे गर्नु आउँछ होला नि त।
त्यो एकदम त्यो जेन्युन काम गर्नेलाई एकदम बेस्ट हो क्या। जो फर्जी काम गर्छ नि त्यसको लागि चाहिँ यो एकदम ब्याड हो। हामी चाहिँ अब किनभने हामी त गरिरहेको मान्छे हो नि त, काम गर्नुपर्छ, अझै थप्ने हो, अझै गर्ने हो भने प्लानिङ योजनाहरू हामीले ल्याएको छौँ नि त, हाम्रो लागि चाहिँ एकदम राम्रो हो। अनि कृषि विकास बैङ्कले पनि धेरै सपोर्ट गरेछ है, कि उहाँहरूले पनि हाम्रो दुःख देखेर, हाम्रो चाहिँ मेहनत देखेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ कृषि लोन, अनुदान लोन उहाँहरूले पनि हामीलाई, कलङ्कीबाट मैले कारोबार गर्छु, उहाँले एकदम राम्रो सपोर्ट दिनुभयो।